साथीहरू, नेपालमा काम नपाएर भेडा चराउने काम पाइयो यहाँ। यहाँ टिबेट चाइनामा आएर मेरो भेडा चाहिँ यता छ है, टन्नै छ भेडा, यत्रो धेरै भेडाहरू छ, कोही छैन, एक्लै छु। भेडा चढायो बस्यो होइन, के गर्नु। यहाँ भेडा र च्याङ्रा छ दुईटा, दुई दुई खाले। घाँस कम्ती छैन, तर यो मुलाहरू घाँसै नखाइ कुदै कुदै गर्छ। तपाईँहरूलाई पनि काम चाहियो भने भन्नु है, भेडा चराउने। यसरी यो ब्रह्मपुत्र नदीको चाहिँ उद्गम स्थल मुहान चाहिँ यही लेकबाट चाहिँ झरेको रहेछ। अनि यो लेक चाहिँ अहिले यो चाइना टिबेटमा छ। यहाँबाट यो ब्रह्मपुत्र नदी चाहिँ बग्दै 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 लासा हुँदै इन्डिया बोर्डर हुँदै इन्डियातिर पसेको रहेछ। अनि यताको साइडतिर चाहिँ यस्तो देखिरहेछ, अगाडिको भ्यू चाहिँ यस्तो छ। यस्तोमा त म नि गाडी त 100 कुदाइन्छ होला, 100 स्पिडमा। फाइनली मानसरोवर लेक देखियो। मानसरोवर लेक। हामी चाहिँ अब यसकै पल्लो छेउमा बस्छौँ, यहाँबाट 45 किलोमिटर पारी गएपछि। राइट गाइस, अब चाहिँ हामी यहाँ चुगुम्बा मानसरोवरबाट चाहिँ दार्चेनको यात्रामा निक्लिसकेका छौँ। केटाहरूले पुरा तातो जस्तो हुँदै हिँडिरहेछ, पछाडि दुईजना, हामी ट्रकमा। फोटो राम्रो छ, मन पर्यो? के हो त्यो? के हाल्नु आँट्यो नि यहाँ नअटेको ल।
ए चार्ज गर्ने ठाउँ
ए
छैन,
छैन, चार्ज गर्ने पट रहेछ 12 भोल्ट यहाँ। यहाँ चाहिँ छ। ए होस्, चार्ज गर्ने रहेछ। ल
मेरो चार्ज गर्थ्यो नि झट।
कति चार्ज गर्नु हौ फोन पनि?
चार्जै छैन मेरोमा। अनि कसले?
हिजो पनि चार्ज गरेको अघि हालिरहेको थियो। यहाँबाट उता ताक्लाकोट होइन, ताक्लाकोट।
मैले कहाँ चार्ज गरेँ?
अनि अब हामी दार्चेन
मैले फोन हालेको पनि अघि भर्खर हो।
बाटो हेरौँ त, यतिकोमा त मासालाई म पनि गाडी कुदाइदिन्छु हौ टुन्नु। ल है चुगुम्बा, कस्तो ब्लर भयो त।
हेलो हेलो खोइ के भयो?
हेलो हेलो,
फुमा खै के भयो?
बाटो त महाकसम लोभै लाग्दो छ नि हौ।
लालो लालो चप्पा मकपराई म्याटिसहरू त ल्याएन तिमीहरूले।
अब गाडीमा होला नि, लिएन भने अब शिव जान्दछ।
अँ
हामीले दिएर पठाउँछ।
केमा हाल्नु पर्ने? भित्र भित्रमा हालिदिएको छ। किन के गर्नुपर्ने थियो सर? सर के गर्नुपर्ने थियो सर?
यो गाडीको स्पिड भनेको
गीत के गर्यो?
120मा कुदिरह होला यो कार।
के रे? यहाँ कार चलाउनु ठिक हो नि त इन्डियामा भन्दा, ट्राफिक मात्र हुन्छ।
हामी पनि चढे यसरी हिँड्नु पाउँछ नि त।
काठमाडौँमा पनि पाउँछ नि, ऋण ल्याउ न जाँठो कार चढ्न।
के ए
घरको जग्गा राखिदियो, लोन झिक, गाडी चढ, आनन्दले घुम न। लोन तिर्न नसके अब मलाई जग्गा र गाडी सिजी पोख्त हुन्छ।
ए ल हातै गलो यार अब चाहिँ। राइट गाइज, दार्चेन प्रवेश गरी है अब।
यो थर्चे।
यो धर्छे।
यो कैलाश।
कैलाश।
यस्तो सिधा छ नि यहाँबाट भयो आमा। 100को स्पिड बढाइदिनु न। उहीँ यहाँ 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 100 पुऱ्याउनु 100।
चाहिँ यो होइन। ए उही
यहाँ यहाँ यहाँ।
हुँदैन रे, क्यामेराले गर्छ कि यहाँ।
ओ त छैन ए। के उही
यहाँ दार्जिलिङमा त लास्टै नियम कडा छ हौ।
यसो त तँलाई ए रहेछ छैन।
नेपालमा त मासालाई यस्तो बाटो भए त म त मासालाई 10,000को फाइन काट्यो भने
ओइ केटी,
के
रुइकाइदिन्थेँ साला।
केटी चाहियो रे 100मा केटी।
केटी खाना
कसलाई चाहियो केटी चाहिँ? भिडियो बनाइरहेको छु, जे पाए त्यही बोल न कि त यार। 100 रुपियाँमा केटी पाउँछ?
ए जाँठा, अनि कसले भिडियो बनाएर चाहिँ के थाहा त? हामी यहाँ कुरा गर्दैछ अनि होइन,
भाइरल होला है, भाइरल होला।
भाइरल भयो के गर्नु त जाँठा, बालै भएन नि। त्यो भाइरल भए के हुने होइन, एक दुईजना इन्टरभ्यू लिन आउँछ त्यति त हुन्छ, फेरि एकछिनपछि लोप भइहाल्छ।
साँच्ची हो, साँच्ची हो, म यो नेपालमा यस्तो बाटो हो भने मासालाई 10,000 फाइन पऱ्यो भने एकचोटि चाहिँ रुन्काइदिन्थ्यो रुई होला।
दार्चेनमा बत्ती बल्यो, दार्चेनमा बत्ती बल्यो। अब बेलुका भात नखुवाई सुताउनु त होला नि होइन?
अँ अब भातै नखाइ गएर सपिङ गरेर सुतिहाल्ने।
अब जाने सुत्ने त होला नि।
त्यही त नि।
पाइहाल्छ नि, म त सुत्ने हो।
कुन चाहिँ होटल हो त नयाँ होटल?
माथि थाहा
होटल थाहा छ?
थाहा छैन,
छैन।
होटलमा थाहा छ नि।
ल रिन्चेनलाई फोन गर है।
थाहा छैन।
गयो धुयो चाइनिजको, चाइनिज होटल
होटल नयाँ होटल अरे, नयाँ चाइनिजको होटल, चाइनिज नयाँ होटल।
चिप्पारे।
ए जानिस् होटल मेनु।
अँ मिन्दु,
मिन्टु
ओइ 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 कहाँ गयो
ओ थाहा छ यो कहाँ छ?
के गर्छ है?
यो? होइन कहाँ चाहिँ लग्यो त हौ योपालि त यार, पाखातिर पो लानु लाग्यो क्या।
पोस्ट हानिदियो टिकटक।
ओइ पोस्ट गरेको।
हेलो।
हेलो,
आज कहाँ अब कुन चाहिँ हो त?
सबै होटेलमा बस्छ यार, मा यत्रो यत्रो होटेलमा त बस्छ यार।
ओ हाम्रो टिकटक अस्ति बसेको उता पल्लोमा नि, त्यही त ठाडो रोडमा बसेको।
उतापट्टिको रोडै अर्को
यता त कहाँ ल्यायो?
ओइ मा
ऊ गाडी यहाँ रहेछ हाम्रो।
ए अरू ग्रुप नै रहेछ, थुप्रै चट्याङ हान्यो यार। यही हो उयो, ऊ 35 सेकेन्डमा भित्र जाऊ।
3500 जना त गाडी देखिरहेको छु त, ड्राइभरै चिनिसकेँ मैले।
ए किचन त इस। ए लौ
आज त केटा राम्रो ठाउँमा सुत्दैछ नि होइन? लग्जरियस एट्याच बाथरुम, सावर सबै थोक भएको। दार्जिलिङ आउने बित्तिकै यति बिजी भयो कि पानी परेर। आज त दामी छ है, वाइफाई पनि टक्क सिरानीमा। सुताइको कति हो? है कति बज्यो? 1 बज्यो?
1 बजी यार,
1 बज्यो। 2 3 4 5 6 5 घन्टा पनि राम्रो नसुताइ हुँदो रहेछ यार।
10 मिनट बाँकी छ।
पर्दैन हौ, बिउजिन्छ म।
यो 5G मा चाहिँ आउँदैन के हो यो एयरटेल?
5G भन्न अरूमा। ल सबैजनालाई दार्जिलिङबाट गुड नाइट।